नमस्ते, म चलचित्र निर्देशक रामराजा दाहाल।
नमस्ते रामराजाजी, तपाईँलाई हाम्रो ई गसिपको गसिप विथ सेलेब्समा स्वागत छ।
Thank you so much.
अनि आजकल के गर्दै हुनुहुन्छ तपाईँ?
अहिले भर्खरै मैले मेरो चलचित्र नेपथ्यको सुटिङ सकाएर एडिटिङमा व्यस्त छु।
यो फिल्म नेपथ्य चाहिँ कस्तो टाइपको मुभी हो र?
नेपथ्य एउटा ड्रिमको बारेमा हो। हरेक मान्छेले सपना देख्छ, सपना साकार पार्नलाई स्ट्रगल गर्छ।
हजुर। हजुर।
कतिपय मान्छेहरूको सपना साकार हुन्छ, कतिको हुँदैन। त्यो उनीहरूको लाइफमा आउने एउटा स्ट्रगल हो।
जुन चाहिँ अहिलेको नेपाली फिल्म इन्डस्ट्रीको सिचुएसन छ, त्यो चाहिँ तपाईँलाई कस्तो छ जस्तो लाग्छ?
हजुर। प्रेजेन्ट सिचुएसन चाहिँ अलिकति असजिलो अवस्थामै छ।
हजुर।
अब न्यु कमरहरू आउने जाने भइरहेछ। अब पुरानो फिल्म मेकरहरूले पनि त्यही रिपिटेडली पुरानै ट्रेन्डको मुभीहरू बनाइरहेछन्। नयाँ आउनेहरूले पनि एक्सपेरिमेन्ट गरिरहेछन्, तर कतिपय एक्सपेरिमेन्ट त्यति राम्रो भइरहेको छैन। त्यो हुनाले पनि एक्ज्याक्टली नेपाली चलचित्र उद्योगलाई राहत हुने खालको काम हुन सकिरहेको छैन।
अहिले के पनि सुन्न आइन्छ भनेदेखि जुन यो टेक्नोलोजीको इभोल्युसन छ, त्यसले गर्दा नेपाली फिल्म इन्डस्ट्री अलिक पछाडि परेको जस्तो देखिन्छ अरे।
हजुर।
तपाईँ चाहिँ के भन्नुहुन्छ यसमा?
होइन, टेक्नोलोजीले पनि केही हदसम्म पछाडि परेको हो, तर पनि टेक्नोलोजीलाई र पैसालाई मात्र हामीले चाहिँ इम्पोर्टेन्स दिन मिल्दैन जस्तो लाग्छ मलाई। किनभने अब बाहिर पनि हामीले सुनिरहेको हुन्छौँ, न्युजहरू पढिरहेको हुन्छन्, इभन एउटा मोबाइलमा खिचेको एउटा सर्ट मुभीले पनि अवार्ड पाइरहेको अवस्थाहरू पनि छ। त्यो हुनाले टेक्नोलोजी डज म्याटर, तर टेक्नोलोजी नै सबै कुरा चाहिँ होइन।
जस्तै कि तपाईँले भन्नुभयो टेक्नोलोजी is not everything भनेर, अनि एउटा गुड फिल्म र गुड फिल्म मेकरलाई अब कसरी चिनिन सकिन्छ त?
हजुर। क्वालिटी फिल्म बनाउनको लागि फर्स्ट अफ अल त कन्टेन्ट नै राम्रो हुनुपर्छ। कन्टेन्ट राम्रो हुनुपर्छ र युनिभर्सल इमोसन्सहरूसँग खेल्न सक्नुपर्छ हामीले। अनि त्यस पछाडि लाइक टेक्नोलोजीको कुराहरू पनि आउँछ, अब एक्टरहरूको पर्फर्मेन्सको कुराहरू आउँछ, स्क्रिप्टको कुराहरू आउँछ, तर सबैभन्दा पहिलो कुरा चाहिँ कन्टेन्ट कस्तो छ, कुन सब्जेक्टमा कुन कथामा चाहिँ चलचित्र बनाइँदैछ, त्यो चाहिँ महत्त्वपूर्ण हो।
कतिपय फिल्म मेकर्सहरू बाहिरबाट पढेर आउनु भएको छ, अध्ययन गरेर आउनु भएको छ र उहाँहरूलाई यहाँ फिल्म बनाउने इच्छा छ, तैपनि हामीले उहाँहरूको मुभी खासै राम्रो छ र सफल छ भन्न सकिँदैन। यो चाहिँ के किन हो जस्तो लाग्छ तपाईँलाई?
यो चाहिँ वास्तवमा मैले अघि पनि भनिसकेँ, उहाँहरू प्र्याक्टिकल्ली विक हुनुभयो सायद, अथवा अर्को के कुरा पनि हुनसक्छ भने एउटा कुन चाहिँ कन्सेप्टमा कसरी चलचित्र बनाउने भन्ने कुरामा पनि उहाँहरूले राम्रोसँग सोच्नु भएन। अघि नै मैले भने नि, एउटा कन्टेन्टलाई चाहिँ विचार गर्नुपर्छ भनेको थिएँ नि, त्यो हिसाबले उहाँहरू एउटा राम्रो कन्टेन्ट लिएर आउन सक्नु भएन र थ्योरिटिकल एस्पेक्टमा मात्र स्ट्रङ हुनुभयो, प्र्याक्टिकल्ली विक हुनुभयो होला सायद।
अनि रामराजाजी, तपाईँलाई फिल्म मेकिङतिर लाग्नुको कारण चाहिँ के हो नि?
एक्चुली मेरो चलचित्र उद्योगमा आउने कुनै चाहना पनि थिएन। बच्चादेखि नै चलचित्र उद्योगमा लाग्छु भन्ने त्यस्तो केही सोच पनि थिएन। म त्यति बेला एउटा भलिबलको नेसनल प्लेयरको रूपमा थिएँ, भलिबल खेल्थेँ। अनि अचानक म नेपाली चलचित्र उद्योगमा आइपुगेँ, त्यो पनि एज अ प्रड्युसर।
हजुर।
अब अहिले पनि सुनिन्छ मान्छेले एउटाले अर्कोलाई मुर्गा बनाउने भन्ने जुन एउटा हाम्रो ल्याङ्ग्वेज छ फिल्म इन्डस्ट्रीमा, मलाई पनि कसैले मुर्गा बनाएको थियो। म चाहिँ चलचित्रमा चाहिँ एउटा इन्भेस्टरको रूपमा आइपुगेँ टिन एजमै।
हजुर।
अब पैसा थियो, इन्भेस्ट गरेँ। अनि मैले फिल गरेँ चलचित्र उद्योगमा कस्तो कस्तो मान्छेहरू छन्, यो उद्योगलाई राम्रो बनाउनलाई हामीले केही गर्नुपर्छ, केही गर्न सकिन्छ। र म चाहिँ एज अ मेकर मात्र नभएर एज अ डिरेक्टर आउनुपर्ने रहेछ यो फिल्डमा भन्ने फिल गरेर मैले चाहिँ चलचित्र सम्बन्धी अध्ययन गर्न थालेँ, सेल्फ अध्ययन पनि गरेँ। त्यही बेलामा चाहिँ मैले कलेज अफ फिल्म स्टडिजमा अध्ययन गर्ने मौका पाएँ। त्यसरी चाहिँ म चलचित्र उद्योगमा प्रवेश गरेँ।
अनि कलेज अफ फिल्म स्टडिज अस्करमा जोइन गर्दाखेरि तपाईँको एक्सपिरियन्स त्यहाँ हुँदा कस्तो रह्यो त?
हामी कलेज अफ फिल्म स्टडिज अब अहिले अस्कार इन्टरनेसनल कलेज छ होइन, त्यो हामी चाहिँ फर्स्ट ब्याच थियो त्यो फिल्म कलेजको। त्यति बेला निरसा सरले रन गर्नुभएको थियो, उहाँको म्यानेजमेन्टमा चलिरहेको थियो। त्यो हिसाबले पनि धेरै हदसम्म हामीले राम्रो एक्सपिरियन्स गेन गर्न पायौँ। अनि जो मान्छेहरू फर्स्ट ब्याचमा आएको थिए, हाम्रो क्लासमेट्सहरू सबैजनाको चाहिँ कैयौँ वर्षदेखिको त्यो चलचित्र उद्योगमा आउने चाहना थियो। त्यस कारणले पनि एकदमै राम्रो एक्सपिरियन्स रह्यो। 21 वर्षदेखि 42-45 वर्षसम्मको मान्छेहरू हाम्रो क्लासमेट थिए। त्यो हिसाबले पनि एक्सपिरियन्स राम्रो भयो, टिचरहरू राम्रो हुनुहुन्थ्यो, एकदमै राम्रो रह्यो।
तपाईँको जुन फर्स्ट मुभी छ त्यसको एक्सपिरियन्स चाहिँ कस्तो रह्यो?
फर्स्ट मुभी म कलेज अफ फिल्म स्टडिजमा पढ्दाखेरि नै गरेको थिएँ मैले, एउटा भिडियो फर्मेटको मुभी जङ्गली मान्छे भन्ने।
हजुर।
त्यो चाहिँ कम्प्लिटली कमर्सियल मुभी थियो, एकदमै लो बजेटको भिडियो फर्मेटको मुभी, तर हाई बजेटेड मुभीहरूभन्दा पनि राम्रो बिजनेस गरेर एकदमै राम्रो एप्रिसिएसन भएको थियो। जुन अहिले जस्तो ट्रेन्डको कन्सेप्टमा अहिले चलचित्र बन्छ, आजभन्दा 7-8 वर्ष अगाडि त्यो ट्रेन्डको चलचित्र चाहिँ त्यति बेला बनेको थियो।
हजुर। अनि तपाईँको फर्स्ट मुभीमा अडियन्सहरूको रियाक्सन कस्तो थियो त तपाईँको तर्फ?
मेरो फर्स्ट मुभीमा चाहिँ अडियन्सहरूको रियाक्सन एकदमै राम्रो थियो। जुन मुभी अहिले मैले हेरेँ भने सायद मलाई त्यति मन नपर्न पनि सक्छ। अब ट्रेन्ड चेन्ज भइरहेछ, मान्छेहरूको सोचाइ चेन्ज हुन्छ। अब एभ्री 10 इयर्समा त जेनेरेसन त चेन्ज हुन्छ, जेनेरेसन ग्याप हुन्छ भन्छन् होइन। त्यो हिसाबले त्यति बेला बनाएको चलचित्र अहिले मलाई त्यति राम्रो नलाग्न सक्छ, तर त्यो बेला मेरो चलचित्र चाहिँ दर्शकहरूले एकदमै रुचाउनु भएको थियो।
Mobilize your money with Paybill. Mobile-based payment solution. You can connect your account anytime, anywhere, and the rest of all is free. Paybill is easy, secure, and convenient. Whether you're for online shopping, recharge, bill payments, or retail outlets. For more information, just log on to www.paybill.com.np and mobilize your money anytime, anywhere.
तपाईँको फर्स्ट मुभीबाट सेटिस्फ्याक्सन पाउनुभयो त?
त्यो बेलामा सेटिस्फाई थिएँ, त्यति बेला म सेटिस्फाई थिएँ, किनकि त्यति बेला म फिल्म कलेजको स्टुडेन्ट मात्रै थिएँ। अब अहिले म फिल्म कलेजको ग्रेजुएट, धेरै वर्ष अगाडि पास आउट भएर धेरै चलचित्र गरिसकेको एउटा निर्देशक भएको हैसियतले पनि अब अहिलेको अवस्थामा चाहिँ म सेटिस्फाई हुन सक्दिनँ।
अनि त्यो चाहिँ किन होला र?
एउटा कुरा एक्सपिरियन्सले मान्छेलाई धेरै कुराहरू सिकाउँछ। जुन सिकेको कुराहरूले चाहिँ पछि आफूले अझ धेरै सुधार गर्दै लान सक्छ र त्यही सुधार गर्ने क्रममा छु म अझै पनि। हरेक चलचित्रबाट केही सिक्दैछु, अरूबाट केही सिक्दैछु। त्यही हुनाले पनि त्यो फेज र अहिलेको फेजसम्म मैले सायद आफूले आफूमा पनि धेरै चेन्जेसहरू, धेरै ग्रोथहरू ल्याउन सकेँ होला।
जुन तपाईँको यो फर्स्ट मुभीको पिरियडदेखि अहिलेसम्मको डेभलपिङ पिरियड छ, किनकि as a film maker it's a learning process भनिन्छ, त्यो मुभी तपाईँको राम्रो थियो कि त्यसपछि आएको फिल्महरू अझै बेटर भयो जस्तो लाग्छ तपाईँलाई?
हजुर, अब सक्सेसको हिसाबले अब धेरै दर्शकहरूले हेरेर अब निर्माताले पैसा कमाएको हिसाबले त्यो मुभी अत्याधिक सक्सेसफुल मुभी थियो, तर मेरो कामको हिसाबले त्योभन्दा पछाडि गरेको चलचित्रहरूको एप्रिसिएसन भएको थियो, क्रिटिकली एप्रिसिएसन भएको थियो, तर बिजनेस पोइन्ट अफ भ्यूबाट एभरेज मुभी मात्रै भएको थियो।
अहिले जस्तै यो फिल्म मार्केटमा सेक्स भयो भने फिल्म बिक्ने, नत्र भए नबिक्ने भन्ने जस्तो कुराहरू चलिरहेको छ, यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
डेफिनेटली सेक्स सेल हुने कुरा हो, यो त युनिभर्सल कुरा हो, जहाँ पनि सेक्स सेल हुन्छ। तर सेक्सलाई कसरी सेल गर्ने भन्ने कुरा हो। यदि सेक्सलाई नै ग्ल्यामरस वेमा सेल गर्ने हो भने र हाम्रो समाजमा डाइजेस्ट हुने स्थितिले सेल गर्ने हो भने that's no problem होइन मेरो लागि चाहिँ।
हजुर।
तर सेक्सलाई चाहिँ विकृतिको रूपमा सेल गर्न खोजिन्छ भने मलाई चाहिँ पाच्य हुँदैन र धेरै जस्तो दर्शकलाई पनि नहुन सक्छ।
जस्तै कि भनिन्छ नि, एउटा कुरालाई ब्युटीमा टर्न गर्न पनि सकिन्छ, त्यस्तै हामीले सेक्सलाई पनि युज गर्यो भने त्यसलाई टर्न गर्न सकिन्छ त?
सकिन्छ। अब खास भन्ने हो भने साइकोलोजिकल मुभी, सेक्सुअल कुराहरू हुन्छ नि, त्यसलाई चाहिँ साइकोलोजिकल्ली प्ले गरेर अनि कसरी ब्युटिफुल बनाउने, कसरी ग्ल्यामरस देखाउने भन्ने कुराहरूसम्म चाहिँ ठिक छ। अब त्यो गर्दाखेरि राम्रो हुन पनि सक्छ, तर त्यो जुन एकदमै विकृतिको रूपमा लिइरहेछ त्यो कुरा चाहिँ त्यति ठिक नहुन सक्छ।
जस्तै कि ओभर एक्सपोजरहरू।
ओभर एक्सपोजरहरू जुन हाम्रो एउटा सोसाइटीको कुरा नि आउँछ नि त, सोसाइटीको कुराहरू आउँछ। अहिलेको जेनेरेसनले त जे पनि माग्छ नि, जे पनि चाहन्छ, ओपनली हेर्न चाहन्छ, तर त्यस पछाडि अहिलेको जेनेरेसनको पछाडि बुवा हजुरबुवा हजुरआमा र हाम्रो पुरानो कस्टम रीतिरिवाजहरू सबै कुराहरू छ नि त।
त्यो हिसाबले पनि ओपन हिसाबले सेक्सको बारेमा चाहिँ फिल्म बन्नु राम्रो कुरा होइन।
अहिले मार्केटमा चलिरहेको ट्रेन्ड अनुसार प्रमो चाहिँ राम्रो गर्ने अनि फिल्ममा चाहिँ त्यो जुन क्वालिटी दिनुपर्ने हुन्छ त्यो चाहिँ दिएको हुँदैन। अनि यसमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
खास जुन प्रमोसनमा जुन कुरा आउँछ त्यो 15 मिनट्स अथवा 1 मिनटको जुन प्रोमोजमा जुन कुराहरू आउँछ त्यसलाई नै आधार मानेर राम्रो चलचित्र भनेर मान्न किन सकिन्न भने एउटा मुभीको लेन्थ let's say 2 घन्टा 2.5 घन्टासम्म हुन्छ। 2.5 घन्टाभरि नै त्यो किसिमको ग्र्याब गर्न सक्ने क्षमता त हुँदैन। अब त्यसबाट दुई चारवटा सर्ट राम्रो सर्टहरू झिकेर राम्रो प्रोमो बनाउनु ठुलो कुरा होइन, तर राम्रो प्रोमो बन्नुभन्दा पनि राम्रो चलचित्र बन्नु आवश्यक छ।
Mobilize your money with Paybill. Mobile-based payment solution. You can connect your account anytime, anywhere, and the rest of all is free. Paybill is easy, secure, and convenient. Whether you're for online shopping, recharge, bill payments, or retail outlets. For more information, just log on to www.paybill.com.np and mobilize your money anytime, anywhere.
नेपालमा चाहिँ फिल्म मेकर्सहरूको अति कमी रे, अनि नेपाली फिल्म भएपछि खत्तम भन्ने जस्तो एउटा कुरा पनि छ नि अहिले, त्यो चाहिँ किन जस्तो लाग्छ?
एक्चुली मलाई कस्तो लाग्छ भने सुन्दै आएका कुराहरूमा कतिपय सत्य पनि छ। किनभने राम्रो फिल्म मेकर छैन भन्नुमा एउटा यथार्थ पनि के छ भने राम्रो फिल्म नै हामीले दिन सकिरहेको छैनौँ, राम्रो चलचित्र नै दिन सकिरहेको छैनौँ। त्यसको मिनिङ त राम्रो फिल्म मेकरहरू छैनन् भन्ने नै हो। तर पनि कस्तो हुन्छ भने राम्रो फिल्म मेकर छैन भनेर 100% त्यो ट्रुथ पनि होइन। इन्टरनेसनल हिसाबले पनि धेरै नेपाली चलचित्रहरू एप्रिसिएसन भएको छ। अब फेस्टिभलहरूमा गएर धेरै सर्ट मुभीहरूले पनि अवार्ड पाएको छ। अब नेपाली चलचित्र बजारमा उत्कृष्ट भएका चलचित्रहरू विदेशी मार्केटमा पनि उत्कृष्ट हिसाबले प्रदर्शन पनि भइरहेछ। मात्र यति एउटा कुरा हो कि क्रिएटिभिटीमा चाहिँ हामी अझ सोचे जस्तो तरिकाले लाग्न सकिरहेको छैनौँ।
जस्तै कि एउटा फिल्म मेकरलाई पनि थाहा छ त्यो मुभी कपिड हो, अडियन्सलाई पनि थाहा छ त्यो मुभी कपिड हो, अनि एक्टर, एक्ट्रेस, म्युजिसियन सबलाई थाहा छ कि त्यो मुभी कपिड हो भनेर, तैपनि यस्तो टाइपको मुभीहरू किन आउँछ?
खास अहिले जुन ट्रेन्ड बलिउडमा चलिरहेछ नि, साउथ इन्डियन मुभी कपी गर्ने ट्रेन्ड चलिरहेछ नि, त्यो अनुसार उनीहरू सक्सेस भएको छन्, उनीहरूले पैसा कमाइरहेछन्। त्यो देखेर पनि एउटा ट्रेन्ड यस्तो भयो नेपालमा पनि कि कपी गरेर पनि कमाउन सकिन्छ भन्ने एउटा ट्रेन्ड भयो। अनि अर्को कुरा के हो भने जो मान्छेले producer, I mean I want to say financer है, जो मान्छेसँग प्रोडक्सनको कुनै नलेज छैन, म उसलाई फाइनेन्सर मात्र भन्छु। जो फाइनेन्सरले पैसा ल्याएर दिन्छ, साथसाथै एउटा स्क्रिप्ट राइटरलाई एउटा सिडी अथवा डिभिडी पनि ल्याएर दिन्छ भनेपछि त अभियसली कपी हुने नै भयो।
अनि फाइनेन्सरै हाबी भएको हो त फिल्म मेकर्समाथि?
डेफिनेटली नेपाली चलचित्र उद्योगमा एउटा राम्रो प्रड्युसर आउन सकिरहेको छैन, केवल फाइनेन्सरहरू आइरहेछन् जोसँग पैसा छ र उनीहरूसँग मेकिङको कुनै नलेज नै छैन। अब त्यस्तो मान्छे नै आइरहेछन् र एउटा डाइरेक्टरको क्रिएटिभिटीमाथि पनि खेलबाड भइरहेछ। त्यो भएर पनि प्रड्युसरहरू हेभी देखिन्छन्।
फाइनेन्सर मात्र नभएर एउटा मुभी डिरेक्टर पनि सबै same story, same concept copy गरेर पनि फिल्म बनाउँछन्, यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
त्यही त हो, क्रिएटिभिटीको कमी पनि हो एउटा कुरा। अनि अर्को कुरा अब कुनै पनि एउटा मुभीको कपी गर्यो भने थ्रु आउट इभन सर्ट्सहरू कसरी ल्याएको छ, टेकिङहरू, एक्टरहरूले कसरी पर्फर्म गरिरहेछदेखि लिएर कुन लोकेसनमा कसरी खिचिएको छ, कसरी सिनलाई ब्युटिफाई गरिएको छ भन्ने कुरा समेत पनि त्यही मुभीबाट एडप्ट गर्न पाउने भयो। उनीहरूले उनीहरूको आफ्नो क्रिएटिभिटी राख्नुपर्ने, मिहिनेत गर्नुपर्ने ठाउँ पनि रहेन। अनि डाइरेक्टिङ एक्टरमा पनि के गरेर डाइरेक्ट गर्ने, कसरी सिकाउने भन्ने कुरा पनि उनीहरूलाई गर्ने झन्झट भएन। उनीहरूले त सम्भवतः अझ स्क्रिनमा हेरेर अनि यस्तो गर भनेर पनि भन्न सक्छन्, त्यति सहज हुने वातावरण भएर पनि हुनसक्छ।
हजुर। अनि जुन हाम्रो फाइनेन्सर्स डिरेक्टर्सहरू हुनुहुन्छ, उहाँले कपी गरेर फिल्म बनाउनु भएको छ, उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ नि?
हुन त मेरो चलचित्र, मैले जति चलचित्र गरेँ, केही चलचित्रहरू केही न केही इन्फ्लुएन्स चाहिँ कुनै न कुनै चलचित्रबाट पनि भएका चलचित्रहरू थिए। तर त्यसलाई मैले नेगेटिभली लिन त्यति बेला, किनभने त्यसमा एउटा इन्फ्लुएन्स मात्रै थियो, हुबहु कपी थिएन कतै पनि। र अब अहिले चाहिँ यस्तो ट्रेन्ड छ कि इभन म्युजिकदेखि लिएर हरेक कुरा चाहिँ हुबहु कपी हुन थाल्यो, जुन ट्रेन्ड चाहिँ राम्रो लागिरहेको छैन मलाई पनि। र यो हुनु भनेको हामीहरूमा क्रिएटिभिटी नहुनु, हाम्रो दिमाग नै खाली हुनु जस्तै हो।
जस्तै कि कुनै मुभीबाट इन्सपायर्ड हुनु र कुनै फिल्मबाट कपी गर्नुमा चाहिँ के फरक पाउन सकिन्छ हामीले?
इन्सपायर्ड हुनु र कम्प्लिटली कपी गर्नु भनेर दुईवटा फरक पार्ट हो। अक्कल पुऱ्याएर चाहिँ नक्कल गरियो भनेदेखि राम्रो हुनसक्छ।
हाम्रो यो नेपाल चलचित्र उद्योगलाई अझै राम्रो बनाउन के के गर्न सकिन्छ त?
नेपाली चलचित्र उद्योगलाई राम्रो बनाउनको लागि अब सर्वप्रथम त एउटा राम्रो कन्सेप्ट, राम्रो कन्टेन्टमा चाहिँ नि काम गर्नु पर्यो। अनि कन्सेप्ट राम्रो भइसकेपछि त्यसलाई चाहिँ अब स्क्रिप्टिङ गर्दाखेरि स्क्रिन प्ले कसरी गर्नेदेखि लिएर डायलगहरू चाहिँ सिचुएसनसँग, क्यारेक्टरसँग सुटेबल छ कि छैन त्यो कुरामा ध्यान दिनु पर्यो। त्यसपछि एक्टरहरूलाई कसरी राम्रो पर्फर्म गराउने भन्ने कुरा आउँछ। एक्टरले आफ्नो क्यारेक्टर के हो भनेर बुझाउन सक्नु पर्यो हामीले। अनि त्यसपछि टेक्नोलोजीदेखि लिएर अन्य कुराहरू आउँछ। त्यो सबै राम्रो गर्न सकेको खण्डमा, मुभी मेकिङ भनेको एउटा टिमवर्क हो। सबैले राम्रो काम गर्न सकेको खण्डमा चाहिँ राम्रो चलचित्र बन्छ।
रामराजाजी, अब चाहिँ हाम्रो एन्डतर्फ लागौँ।
हजुर।
अनि हाम्रो भ्युवर्सहरू हुनुहुन्छ, कतिपय त सायद मुभी मेकर्सहरू पनि हुनुहुन्छ होला, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
नेपाली चलचित्र उद्योगलाई यहाँसम्म ल्याउनुमा दर्शकहरूको पनि ठुलो हात छ र न्यू कमरहरूको पनि ठुलो हात छ। दर्शकहरूले नेपाली चलचित्र हेरेर नै अहिलेसम्म नेपाली चलचित्र बाँचिरहेछ। अब हिजोको दिनमा डिफिकल्ट सिचुएसनमा त नेपाली चलचित्र हेरिराख्नु भएको थियो भने अब अहिले त फरक फरक टेस्टको फरक फरक खालको प्रयोगात्मक मुभीहरू बनिरहेछ। यो अवस्थामा भ्युवरहरूले पनि नेपाली चलचित्र हेर्नुहोस्, सपोर्ट गर्नुहोस् र एडभाइसहरू दिनुहोस् भन्न चाहन्छु। र जो न्यू कमर नेपाली चलचित्र उद्योगमा आउन चाहनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने नेपाली चलचित्र उद्योगमा आएर काम गर्नु एकदमै चुनौतीपूर्ण काम हो। त्यस कारणले प्रिपेयर हुनुहोस्, यो चुनौती स्वीकार्नको लागि प्रिपेयर हुनुहोस्, आउनुहोस् र राम्रो काम गर्नुहोस्।
हजुर, धन्यवाद राजारामजी।
Thank you.